नमस्ते साथीहरू, सबैलाई तपाईको आफ्नै च्यानलमा स्वागत छ। आजको नयाँ कथा हो जन्मदिनमा श्रीमानले दिएको यस्तो उपहार। यो कथा पुरै सुन्नुहोस्, यो धेरै रोमान्टिक कथा हो। मेरो जन्मदिनको दिन मेरो श्रीमान र उनका साथी बैठक कोठामा बसेका थिए। मेरो जन्मदिन हरेक वर्ष जस्तै सुरु भएको थियो, केही अपेक्षा, अलिकति खुसी, धेरै शुभकामना र उपहारहरू। तर यस पटक माहौल केही फरक थियो। मेरो श्रीमान राघव अलि असामान्य देखिनुहुन्थ्यो। उहाँ धेरै चुपचाप हुनुहुन्थ्यो र मेरा प्रश्नहरू टाल्न खोज्नुहुन्थ्यो। राघव प्राय मेरो लागि केही विशेष गर्थे, कहिले रोमान्टिक डिनर त कहिले कुनै सुन्दर स्थानको यात्रा। हरेक पटक उहाँले मलाई नयाँ र विशेष महसुस गराउनुहुन्थ्यो। तर यो पटकको जन्मदिन त्यस्तो थिएन। यो विशेष दिन कहिल्यै बिर्सन नसक्ने गरी यादगार बन्नेछ भन्ने मलाई थाहा थिएन। बिहानैदेखि मैले घरमा केही अनौठो हलचल महसुस गरे। म बिहानको खाजामा थिएँ, तर राघवको अनुहारमा केही लुकेको जस्तो लाग्यो। वैवाहिक जीवन सामान्य लाग्दै थियो। मेरो जन्मदिन आउँदै थियो र यसपटक पनि म उत्साहित थिएँ। मलाई विश्वास थियो राघवले हरेक वर्ष झैँ यसपटक पनि मेरो लागि केही खास योजना बनाउनुहुनेछ। तर मैले सोच्न सकिनँ कि यो मेरो जीवनको सबैभन्दा ठूलो मोड ल्याउने दिन हुनेछ। ह्याप्पी बर्थडे काव्या भनेर मेरो साथी आर्य आइन् र मलाई अँगालो मारिन्। बिहान सामान्य रूपमा सुरु भएको जस्तो देखियो, तर मैले महसुस गरेँ कि दिनभरि केही विशेष हुनेवाला छ। मनमा अनेक प्रश्न उठ्न थाले। जब म तयार भइरहेकी थिएँ, मन अशान्त भइरहेको थियो। त्यही बेला ढोकाको घन्टी बज्यो। मैले ढोका खोले र अगाडि राघवको सबैभन्दा मिल्ने साथी निखिल उभिएको देखेँ। निखिल मुस्कुराउँदै उभिएका थिए, तर मैले उनलाई खासै ध्यान दिइनँ। यसपछि के भयो त्यो मेरो जीवनको कथा नै बन्यो। मैले निखिललाई भित्र बोलाएँ। उनको व्यवहार सामान्य जस्तै थियो, तर मेरो मनमा अनौठो शङ्का उठिरहेको थियो। निखिलले एउटा बाकस ल्याएका थिए। यो राघवले दिनुभएको छ, उनले भने। म केही सोच्दै त्यसलाई लिएँ। राघवले मलाई साँच्चै केही खास उपहार पठाएको होला भन्ने आशा जाग्यो। तर अझै पनि उहाँको व्यवहारमा छरिएको अनौठोपनाले मलाई बेचैन बनाइरहेको थियो। निखिल बस्न बसे। म भने त्यही बाकस खोल्ने सोचमा थिएँ। खोल्नुहोस् न, निखिलले मुस्कुराउँदै भने। मैले बाकस खोले। भित्र एउटा सुन्दर रङ्गीन लिफाफा थियो। त्यो लिफाफा हातमा लिएर मैले राघवको अनुहार हेर्ने प्रयास गरेँ, तर उहाँको ध्यान निखिलसँगको कुराकानीतर्फ थियो। लिफाफा खोलेपछि म छक्क परे। त्यो एउटा सन्देश थियो। त्यसमा लेखिएको थियो, प्रिय काव्या, तिमी मेरा लागि सधैँ विशेष छौ। तिमीले मेरो जीवनमा ल्याएको खुसीको म शब्दमा वर्णन गर्न सक्दिनँ। तर यस पटक तिमीलाई एउटा यस्तो कुरा देखाउन चाहन्छु जसले हाम्रो जीवनलाई पूर्णतः नयाँ दिशा दिनेछ। आज बेलुका 7 बजे तयार भएर बाहिर निस्कनु। म तिमीलाई त्यस्तो ठाउँ लैजानेछु जुन तिमीले कहिल्यै कल्पना पनि गरेकी छौ। मायासहित राघव। मेरो मुटु चनचनायो। यसले मेरो चञ्चल मनलाई झन कौतूहल बनायो। के सोचिरहेका होलान् राघव? के यो कुनै ठूलो सरप्राइज हो? निखिलले भने, सबै थाहा पाउन साँझ पर्खनुहोस् काव्या। दिनभरि समय ढिलो ढिलो जस्तो लाग्यो। म केही सोच्न पनि सकिनँ। साँझको 7 बजे हुनासाथ म तयार भए। राघवले मलाई लिन आइपुग्नुभयो। उहाँले मलाई भव्यता र उत्साहले भरिएको वातावरणमा लगे। त्यहाँ एउटा ठूलो हल सजाइएको थियो। बत्तीहरूको झिलिमिली बीच सबैजना मेरो नाम पुकार्दै थिए, ह्याप्पी बर्थडे काव्या। हलभित्र मेरो परिवार, साथीहरू र नजिकका सबै मानिसहरू उपस्थित थिए। त्यस पलले मेरो मन रमायो। तर जब राघवले स्टेजमा उभिएर केही घोषणा गर्न लाग्नुभयो, मेरो मन झन चञ्चल भयो। उहाँले माइक समात्दै भन्नुभयो, काव्या, तिमी मेरो जीवनको प्रकाश हौ। आज यो विशेष दिनमा म तिमीलाई एउटा नयाँ जीवनको सुरुवातको प्रस्ताव गर्न चाहन्छु। त्यसपछि उहाँले मेरो सामु एउटा कागज प्रस्तुत गर्नुभयो। त्यो कागज हाम्रो सपना पूरा गर्ने योजना थियो। हामीले लामो समयदेखि सोचिरहेको एउटा आफ्नै सानो व्यवसाय खोल्ने प्रस्ताव। यो योजना मेरो लागि मात्र नभई हाम्रो भविष्यका लागि थियो। त्यस दिन मेरो जन्मदिन केवल जन्मदिन नभई जीवनको नयाँ अध्याय बन्यो। माया, उत्साह र सपनाको यो उपहार कहिल्यै नबिर्सने स्मृति बन्यो। राघवले प्रस्तुत गरेको योजना देख्दा मेरो मनमा खुसीको सिमाना नै रहेन। त्यो व्यवसाय योजना मेरो रुचि र कौशलसँग मेल खाँदो थियो।
उहाँले मेरो कला र प्रतिभाको सधैँ प्रशंसा गर्नुहुन्थ्यो, तर यसरी यो उपहार मार्फत उहाँले मेरो सपना साकार गर्न अग्रसर हुनुहुन्छ भन्ने कुरा मैले कल्पना पनि गरेकी थिइनँ। राघवले भन्नुभयो, यो योजना मात्र होइन, यो हाम्रो साझेदारीको अर्को कदम हो। तिमीले सधैँ आफ्नो प्रतिभालाई अगाडि ल्याउने चाहना देखायौ। मलाई थाहा छ तिमीलाई कहिल्यै माया र प्रोत्साहनको कमी नहोस् भन्ने मेरो कर्तव्य हो। यो व्यापार हाम्रो मेहनत र तिम्रो सृजनशीलताले भरिएको हुनेछ। के तिमी तयार छौ काव्या? सबैको अगाडि उहाँले यस्तो प्रस्ताव राख्दा म बोल्न सकिनँ। आँखा रसाउँदै मैले टाउको हल्लाए। पुरा हल तालीले गुन्जियो। त्यो क्षण मेरो जीवनको सबैभन्दा विशेष थियो। त्यसपछि पार्टी जारी रह्यो। सबैजना रमाए। मेरो साथी आर्यले मलाई अँगालो मार्दै भनिन्, काव्या, यो तिम्रो लागि मात्र होइन, हामी सबैका लागि प्रेरणादायी छ। तिमीले जीवनमा मात्र होइन, आफ्नो लक्ष्यप्रति पनि समर्पित रहनुपर्छ भन्ने कुरा यो उदाहरणले देखाउँछ। रातको अन्त्यतिर सबैजना बिस्तारै फर्कन थाले। म र राघव हलबाट बाहिर निस्क्यौं। गाडीमा चढ्ने बित्तिकै उहाँले मेरो हात समाउँदै भन्नुभयो, काव्या, तिमी खुसी छौ? मैले मुस्कुराउँदै भने, यो मेरो जीवनको सबैभन्दा उत्कृष्ट दिन हो राघव। तिमीले मलाई सधैँ विश्वास गर्न सिकायौ, सधैँ नयाँ सपना देख्न प्रेरित गर्यौ। म तिमीलाई धेरै माया गर्छु। हामी घर फर्कियौं, तर मेरो मन भने नयाँ उत्साहले भरिएको थियो। अब म मेरो सपना साकार गर्ने यात्रामा थिएँ। घर फर्किसकेपछि पनि त्यो रात मेरो मन शान्त थिएन। व्यवसायको योजना, राघवको समर्थन र मेरो आफ्नै भविष्यको सम्भावनाबारे सोच्दा म निकै उत्साहित थिएँ। तर मेरो मनमा एउटा डर पनि थियो, के म साँच्चै यो जिम्मेवारी उठाउन तयार थिएँ? के म राघवको विश्वासमा खरो उत्रिन सक्थेँ? राघवले मेरा आँखामा देखिएको असमञ्जस तुरुन्तै बुझ्नुभयो। उहाँले मलाई नजिकै बोलाएर भन्नुभयो, काव्या, तिमीलाई डर लाग्नु स्वाभाविक हो, तर यो यात्रा हामी सँगै पूरा गर्नेछौँ। म सधैँ तिम्रो साथमा हुनेछु। तिमीले सधैँ मलाई बलियो बनायौ, अब तिम्रो सपनालाई पंख लगाउन मेरो पालो हो। उहाँका यी शब्दहरूले मलाई साहस दिए। राघवको साथ र मेरो मेहनतले व्यवसायको सुरुवात सम्भव भयो। हामीले एउटा सानो तर सुन्दर र कला प्रदर्शनी तथा डिजाइन स्टुडियो खोलेका थियौं। यो स्टुडियो मेरो सृजनात्मकताको प्रतिबिम्ब थियो, जहाँ म आफ्ना कला र डिजाइनहरू प्रदर्शन गर्थे। स्टुडियोको उद्घाटनमा हाम्रो परिवार, साथीहरू र केही ग्राहकहरू उपस्थित थिए। उद्घाटन समारोहमा राघवले फेरि माइक समातेर भन्नुभयो, आज हामी सबैका लागि विशेष दिन हो। काव्याको प्रतिभालाई मसँगै तपाई सबैले महसुस गर्नुभएको छ। यो स्टुडियो उनको सपना मात्र होइन, यो हाम्रो सामूहिक प्रयासको नतिजा हो। मलाई गर्व छ कि हामीले यो यात्रा सुरु गर्न सकेका छौं। तपाई सबैलाई यहाँ उपस्थित भएकामा धन्यवाद। उहाँका यी शब्दहरूले मलाई भावुक बनायो। मैले स्टेजमा गएर थपे, यो मेरो मात्र यात्रा होइन, यो हाम्रो जीवनको साझा उपलब्धि हो। यहाँसम्म आउन मलाई हौसला दिनुभएकोमा राघव र सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो सपनाको पहिलो पाइला हो। अब म तपाई सबैलाई मेरो सिर्जनाहरू अनुभव गर्न निमन्त्रणा दिन चाहन्छु। त्यस दिन हामीले पहिलो पटक हाम्रो कामका लागि धेरै प्रशंसा पायौं। केही दिनभित्रै हाम्रो व्यवसाय चलायमान हुन थाल्यो। ग्राहकहरूको माग बढ्न थाल्यो र म सधैँ व्यस्त रहन थाले। समयसँगै हाम्रो व्यवसायले सफलता पाउन थाल्यो। त्यो केवल आर्थिक लाभको कुरा थिएन, म आफ्नो सृजनात्मक क्षमता हर दिन थप निखार्न सक्षम भए। हामीले विभिन्न ठाउँमा नयाँ शाखाहरू पनि खोल्यौं। एक दिन राघवले मलाई हेर्दै भने, देख्यौ काव्या, तिम्रो आत्मविश्वास र मेहनतले हामीलाई कहाँ पुर्यायो। म सधैँ भन्थे तिमीमा असीमित क्षमता छ। मैले मुस्कुराउँदै जवाफ दिए, यो सम्भव भयो किनकि तिमी मेरो जीवनमा छौ। त्यो जन्मदिनबाट सुरु भएको नयाँ अध्यायले मलाई मेरो वास्तविक पहिचान दिलायो। राघवको माया र समर्थनले मलाई आफूमा विश्वास गर्न सिकायो। त्यो दिनले केवल मेरो जीवनको मोड मात्र दिएन, हामीलाई थप नजिक ल्यायो र हाम्रा सपनालाई साकार गर्न प्रेरित गर्यो। हाम्रो जीवनले अहिले फरक मोड लिएको छ, जहाँ व्यक्तिगत र व्यावसायिक दुवै सफलता हाम्रो साथमा छन्। तर हरेक वर्ष म त्यो जन्मदिनलाई सम्झिन्छु जसले मेरो जीवनको मार्गलाई सदाका लागि बदलिदियो। त्यो दिन म काव्याबाट काव्या सफल उद्यमी बने।